एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भेटघाटपछि नेपाली राजनीति तरङ्गित बन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड खेलो फड्कोमा लागेका छन्। उनकै भाषामा जादुई अङ्क, राजनीतिक परिस्थिति र विदेशी शक्तिका कारण समेत माओवादी बलियो रहँदा उनी त्यसैको प्रयोगमा लागि परेका हुन्। जसको प्रयासस्वरूप ओली देउवा भेट्नु अघि नै उनले देउवासँग सत्ता सहकार्यबारे संवाद गरेको खुलेको छ। प्रचण्ड र देउवाबीच पछिल्ला दिनहरूमा सत्ता सहकार्यबारे दूतहरू मार्फत कुराकानी भएको खुलासा हुँदा माधव नेपाल समेत त्यसमा समेटिएको खबर बाहिरिएको छ। शक्ति बस्नेत मार्फत भएको यही कुराकानीमा नै उनले सत्ता गठबन्धनमा आउन लागेको फेरबदलबारे देउवालाई जानकारी गराएको खुल्दा उनले त्यति बेलैबाट जादुई सङ्ख्याको खेल सुरु गरिसकेको पक्का छ। यद्यपि यसलाई राजसपाले सत्ता छोड्ने बेला आएपछिको तयारीका रूपमा व्याख्या गरिँदा प्रचण्डलाई बोक्न नहुने मत भने काङ्ग्रेसमा बलियो छ। एकातर्फ गठबन्धन कुनै पनि हालतमा फुट्ने र अर्कोतर्फ आफूलाई नबोक्ने काङ्ग्रेसको इसारापछि ओलीले देउवा भेटेकैले यसले ठूलो तरङ्ग ल्याएको हो। जहाँ कसैको जिद्दी वा ढिपीले सरकार अघि बढ्न नसक्ने ओलीले सार्वजनिक अभिव्यक्ति नै दिएपछि माहौल आफू अनुकूल नभएको र नियन्त्रण बाहिर जान लागेको प्रचण्डले बुझेका थिए भने उनले देउवालाई राजसपा सहितको समीकरणमा काउन्टर प्रस्ताव नै गरेका थिए। फलत यो निकै नजिकको निकटलाई कसै गरी दरार पैदा गर्नुपर्ने बुझाइमा प्रचण्ड पुग्दा आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्न ओलीले प्रस्ताव गरिसकेका छन्। जसले अझ झस्किएका प्रचण्डले ओलीलाई यही गठबन्धनबाट प्रधानमन्त्रीको अफर गरेका छन्। अर्थात् काङ्ग्रेसले बोक्ने अवस्था नबनुन्जेलसम्म उनी नेतृत्व नै छाडेर भए पनि सत्तामा कायम रहने पहिलो अस्त्र हानिरहेका छन्।
राष्ट्रिय मुद्दाहरूमा चाहिँ साझा धारणा बनाएर जाउँ, राष्ट्रिय मुद्दाहरूमा साझा सहमति गरौँ, नेपाली काङ्ग्रेससहितको सहमति गरेर अगाडि बढौँ। विशेष त चाहिँ ऐन कानुन विधानहरू विधेयकहरू निर्माण सन्दर्भमा सरकार सञ्चालनमा चाहिँ यही समीकरणलाई मजबुत बनाएर जाने विषयमा चाहिँ फेरि दुईटा नेताहरूको बिचमा आज बालुवाटारमा एउटा खालको चाहिँ भद्र सहमति पनि भएको छ। त्यस कारण तरङ्गित भइराख्नुपर्ने आवश्यकता देखिँदैन।
अब अर्को समस्या ओलीलाई बोक्न देउवालाई विदेशी शक्तिले साथ दिन्छ भन्ने प्रश्न छ। प्रचण्डको आत्मविश्वासको एक कारण यो पनि रहँदा भरसक त उनी प्रधानमन्त्रीमै कायम रहने बाटोमा छन्। त्यसका लागि गठबन्धन फुटाएर आउने कुरामा देउवालाई कन्भिन्स गराउने र कम्युनिस्ट एक नहुनु नै काङ्ग्रेसको एकमात्र सफलता हुने सपना देखाउन सक्ने बाटो पनि उनीसँग कायमै छ। त्यसका लागि एक स्टेप तल ओर्लिएर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरिसकेका उनले आफूले राजीनामा दिएर देउवालाई प्रधानमन्त्रीको बाटो खोलिदिन सक्ने अवस्था समेत छ। त्यसले ओली नै भित्तामा पुग्दा आफ्ना कारण गठबन्धन नफुटेको बहाना समेत उनलाई मिल्नेछ। त्यस्तै ओली देउवाको भेट नक्कली शरणार्थी प्रकरणको फाइलको डरसम्म मात्रै सीमित पार्ने र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मार्फत वातावरण सहज बनाएर माहौल सुधार्ने अर्को बाटो पनि उनीसँग छ। त्यस्तै प्रतिपक्षमै पुग्नु परे पनि उनलाई घाटा भने छैन, जुन संसदीय अङ्कगणितले स्वाभाविक भएको र आफ्नो चतुराईले मात्र प्रधानमन्त्री बन्न सफल भएको अर्को भाष्य उनले निर्माण गर्न सक्नेछन्। त्यस्तै प्रतिपक्षमा रास्वपा सहितका साना प्रतिपक्षीको नेतृत्व गर्ने अवसर उनलाई प्राप्त हुँदा आए आँप गए झटारोकै अस्त्र उनले नचलाउलान् भन्न सकिँदैन।
सरकार आज जुन गतिका साथ काममा जोडिएको छ, यो गतिले अब जनताको निराशा चिर्न सक्दैन, विकास समृद्धि सामाजिक न्यायको कार्यभार चाहिँ पुरा गर्न सक्दैन। सरकारले आफ्नो माइलेज लिनुपर्छ, गियर बदल्नुपर्छ, स्पिड दिनुपर्छ। तर त्यो पथमा सरकार नजाने हो भने नागरिकमा अर्को एउटा निराशाहरू हुन सक्ने खतरा त्यो छ। त्यस कारणले गर्दा यी विषयमा पनि नेताहरूको बिचमा छलफल हुने कुरा स्वाभाविक हो।
हुन त देउवा ओली मिले पनि सरकारको स्थायित्वको ग्यारेन्टी छैन। संसद विघटन गर्न सक्ने अवस्था नरहँदा फेरि अर्को खेल सुरु हुने अवस्थामा ठूला दलको भागबण्डा यसै पनि पेचिलो बन्नेछ। फलत प्रतिपक्षमै पुगे पनि प्रचण्डले त्यही दिनबाट यही भागबण्डाको विमतिलाई अस्त्र बनाउन सक्छन्। यद्यपि साना दलको राईनाईले वाक्क भएको काङ्ग्रेस समेत मध्यावधि आवश्यक रहेको बुझाइमा पुग्न थालेको चर्चाका बीच ओली देउवा मिलेर यही बाटो समेत नसमात्लान् भन्न चाहिँ सकिँदैन। तर विपत्तिमै पनि आशा देख्ने प्रचण्ड त्यसमाथि जादुको अङ्कसहित संसदमा कायम रहँदा उनलाई बेवास्ता गर्न भने त्यति सहज छैन।